साथीहरु, आजको भिडियोमा मैले एकदम महत्त्वपूर्ण चिज बताउन गइरहेको छु। साथीहरु, यो चाहिँ राउटरको एडेप्टर रहेको छ। यो चाहिँ अब धेरै कारणले यो चाहिँ यसरी छिन्ने गर्छ। यो छिनेको छ, यहाँबाट यसको तार यसरी यो छिनेको छ। अब यो छिनेकोलाई के गर्ने भन्दाखेरि म आजको भिडियोमा बताउन गइरहेको छु, भिडियो पुरा हेर्नु होला। अब कसरी यो छिन्न सक्छ भन्दाखेरि साथीहरु, यो पहिलो कुरा, पहिलो नम्बरमा यो मुसाले काटेर छिन्न सक्छ यहाँबाट। अनि दोस्रो नम्बरमा राउटर यहाँ छ, अनि यहीँबाट यसरी तानियो, यस्तो बटारिने तरिकाले युज गरिरहेको भने त्यो ठाउँबाट पनि छिन्ने काम गर्छ। अनि अर्को कुरा चाहिँ मान्छे रिसाएर पनि यसरी काटिदिने गर्छन् यो चाहिँ। अब यसलाई कसरी गराउनु मिल्छ त्यो चाहिँ म बताउन गइरहेको छु। यसलाई चाहिँ अब फाल्नु पर्दैन। यो चाहिँ राउटरको एडेप्टर रहेको छ, यहाँ देख्न सकिन्छ स्विचिङ एडेप्टर। यसको आउटपुट भोल्टेज रहेको छ 12 भोल्टेज 1.5 एम्पियर रहेको छ। सबभन्दा सुरुमा यसलाई के गर्ने भन्दाखेरि अब यसलाई यहाँबाट यो छिन्यो, चल्दा चल्दै छिनेको यो त थाहा छ, यो ठिक छ भन्ने। अब यसलाई के गर्ने भन्दाखेरि अब यो पहिला यसलाई चारैतिर हेर्ने, यसको यहाँ स्क्रुप कहाँ दिएको छ खोल्न मिल्ने। कसै कसैको यो स्टिकरको मुनि यहाँ एउटा स्क्रुप रहेको हुन्छ, त्यसलाई हल्का यो पेचकसहरूले दबाएर यसो यसो गऱ्यो भने त्यो ठाउँमा खाल्टो पर्छ भएको ठाउँमा। यो यसमा छैन। अब यो नभएपछि यसलाई के गर्ने भन्दाखेरि अब यसलाई यहाँबाट खोल्ने हो। कम्पनीले यहाँबाट मजाले प्याक हानिदिएको छ सजिलै नखुलोस् भनेर। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि सुरुमा यसमा यसरी यसको यो जहाँ सिमबाट खुल्ने हो त्यो ठाउँमा यसरी केमिकल हालिदिनु पर्ने हुन्छ। यसरी केमिकल हालिदिएर एकछिनपछि अब यो चेप्टो चिज पातलोले यसलाई अब यहाँबाट हल्का हल्का यस्तो यस्तो गरिदियो भने यो सजिलै खुल्छ। यो किन यति सजिलै छिटै खुल्यो भन्दाखेरि यो चाहिँ पहिलोचोटि मैले खोलेको हो र अहिले नै फर्स्टचोटि खोल्दैछु। यो किन यति सजिलै खुल्यो भन्दाखेरि यो केमिकल हाल्दाखेरि यो केमिकलले चाहिँ यो कुनै कुनै प्लास्टिकको सामानहरूलाई चाहिँ त्यसले चाहिँ हल्का गलाइदिन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ छिटो खुलेको हो, नत्र भने खोल्नलाई एकदम गाह्रो हुने हुन्छ। अब यति गरिसकेपछि अब यतातिरको अरू सिस्टम सब ठिक छ भने अब हामीले हेर्नु पऱ्यो यतातिर। यसरी यो निक्लिन्छ। यो निक्लिसकेपछि अब यो निक्लियो भने अझै सजिलो हुन्थ्यो। यसरी हल्का धेरै जोडले तान्न हुन्न, तार सार छिन्ने तरिकाले। अब यसको यतातिर केही ड्यामेज भएको छैन, यतातिर हेर्नु परेन। यसको यहाँ पनि देख्न सकिन्छ, यहाँ प्लस लेखेको छ, देखिएको छ। अब यो नलेखेको भए पनि यो क्यापेसिटर हेरेर चिन्न नि सकिन्छ। यसको यो यता यो सङ्केत गरेको यो भाग माइनस हो, यतातिर नगरेकोतिरको प्लस हो भनेपछि यसको यही अनुसारले नै लगाएको छ। अब यसलाई पहिला म यहाँबाट निकाल्छु। अब यो सोल्डिङ निकाल्ने बेलामा पहिला यहाँ मैले हल्का पेस्ट लगाउँछु। यो पेस्ट लगायो भने सोल्डिङलाई पगाल्नमा मद्दत गर्छ, सोल्डिङ छिटो गल्छ। यसरी यो निक्लियो, ल यो पनि निक्लेको छ। अब यसलाई चाहिँ फाल्ने होइन, यसैलाई चाहिँ अब त्यहाँ म के के तरिका लगाउने हो। यसको पहिला यहाँ म होल बनाइदिन्छु। अब यो यसमा होल भइसकेको छ। अब भने के गर्ने भन्दाखेरि अब यो लिनु पर्यो, यो यसको छिनेको यहाँबाट हो। अब यो यसरी तानेर नि आउँदैन, उसरी तानेर नि आउँदैन। अब यसलाई के गर्ने भन्दाखेरि यसलाई पहिला हटगनले यसलाई हल्का हिट दिनु पर्यो, थोरै नजल्ने तरिकाले यसरी हिट दिने। यसलाई सर्र हल्का यसलाई हिट दिएपछि यो नरम हुने गर्छ। अब यो नरम भएको छ, यो लल्याक लुलुक परेको छ। अब यसलाई के गर्ने भन्दाखेरि यसरी तान्न खोज्ने, आउँछ र आउँदैन। नआएपछि के गर्ने, नयाँ यस्तो बिलेट लिने, बिलेट लिएर यहाँबाट यसरी सिधा काट्ने यसलाई। यो हिट गरिसकेपछि यो प्लास्टिक चाहिँ नरम हुन्छ अनि यसलाई काट्न चाहिँ एकदम सजिलो हुन्छ है। त्यो तरिका त्यसको लागि हिट गरेको यो चाहिँ। अनि यति गरिसकेपछि अब यताबाट नि निक्ले, यताबाट पनि काट्न यही तरिकाले यसरी दुई साइडबाट काटिसकेपछि ल यो यसरी निक्लन्छ, यो पनि यसरी निक्लिन्छ। अब यो भने काम हुँदैन, यसलाई चाहिँ फालिदिने अब यसरी। अब त्यसलाई फालिदिइसकेपछि के गर्ने भन्दाखेरि यो चाहिँ यताको ठिक छ। अहिले यो पनि म प्लस माइनस पनि यसको चेक गर्छु।
कुन चाहिँ प्लस हो कुन चाहिँ माइनस हो त्यो चाहिँ थाहा हुनुपर्छ। यति नगाइदिन्छु। यो तार खोल्नुपर्छ। यो बिप रेन्जमा मैले सेट गरेको छु यसलाई। अब एउटा पिन यता छाउने अनि यसको पहिला यो बाहिर छाउने, यो पनि ठिक छ भनेपछि अब अर्कोमा छाएर यसको भित्रको यो पनि ठिक छ। यो प्लस भयो भनेपछि भित्रको प्लस हो। यो चिन्ह गरेको माइनस, चिन्ह नगरेको प्लस रहेछ, त्यो पनि थाहा भयो। अब काम सकिसकेपछि मल्टिमिटरलाई जहिले पनि बन्द गरेर राख्नुपर्ने हुन्छ। अब यसको यो तार चाहिँ अलि लामो लामो छ, यसलाई यति यति काटिदिनुपर्छ यसरी। सोल्डिङ वायर। अब पहिला सोल्डिङ गर्नुभन्दा पहिला अगाडि यति यति पेस्टमा लगाउनु पर्ने हुन्छ यसलाई। यसरी यसमा सोल्डिङ तारमा सोल्डिङ छोपिसकेपछि अहिले चेक गरियो, यो माइनस भयो, यो माइनस यता, यो प्लस यता, यति गरिसकेपछि यो प्लस माइनस भयो। अनि अब के गर्ने भन्दाखेरि यसरी सोल्डिङलाई चाहिँ यसरी यहाँ पगालिदिएपछि यो एकदम राम्रो भयो। अब एकपालि हेर्नुपर्ने हुन्छ तार फुस्किएको त छैन भनेर। अनि अर्को कुरा चाहिँ सही परेको छ कि छैन भनेर एकचोटि चेक पनि गर्नुपर्छ। यो प्लस यो माइनस ठिक रहेको छ, कुनै सर्ट भएको छैन यतातिर। अब यसलाई के गर्ने भन्दाखेरि अब यसलाई गर्नुपर्छ। अब मेन काम यता रहेको छ, यसलाई यसरी यसरी राख्ने यसलाई हैन, यति बेला अब तार मिलाउन मिल्छ उतातिर। अनि यसलाई पनि यहाँ यस्तै राख्ने। अब यति गरिसकेपछि अब यसमा एउटा सुपर ग्लु ल्याउनु पर्ने हुन्छ। सुपर ग्लु लिएर ए सुपर ग्लु छोडेर हातभरि चपिन्छ है, नचक्क। अब यसलाई के गर्ने भन्दाखेरि यसरी यसरी सुपर ग्लु हालिदिने, हातमा नलागु सकेसम्म यसरी यसरी सुपर ग्लु हाल्ने पहिला। अनि त्यो हालिसकेपछि यसलाई साइज यस्तै राख्ने अनि यस्तै अठाइदिने एकछिन। सुपर ग्लु चाहिँ एकदम ओरिजिनल हुनु पर्यो। यसलाई यस्तै अठाइदिइसकेपछि यो चप्कियो, यो मेरो हात पनि चप्कियो फेरि। अब यसमा चाहिँ अलिअलि अब कतै छुटपुट जस्तो भयो भने यतापट्टिबाट यति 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 हालिदिनु मिल्यो। अनि यता माथितिर पनि एक थोप्ला हालिदिउँ, अलिअलि चरमा जान्छ यो चाहिँ। अनि यतापट्टि फर्काएर यो यता चरमा नि हालिदिउँ अलिअलि। अब यति गरिसकेपछि यो चाहिँ अब यसलाई 2-4 मिनट सुक्नको लागि यसलाई छोडिदिनुपर्छ यत्तिकै। 4 मिनटपछि यो सुकेको छ। अब यसलाई पहिलाको जस्तै तरिकाले यसलाई सेट गर्न सकिन्छ यसरी। यसलाई यसरी यो तार चाहिँ अलि लामो राख्नुपर्ने रहेछ, मैले चाहिँ अलिक छोटै राखेँ यतातिर, केही भएन मिल्न मिलेको छ। अब ल अब यसलाई के गर्ने भन्दाखेरि साथीहरू, अब यो चाहिँ भइसक्यो। अब यसलाई गम हालेर चप्काउनु पर्यो। सुपर ग्लु हाल्दाखेरि के हुन्छ भन्दाखेरि पछि फेरि खोल्नु पर्यो भने यसको बडीहरू टुटफुट हुन्छ। सुपर ग्लु पनि हाल्न मिल्छ यसमा। यति यति हाल्छु यहाँ एक ठाउँमा, पछि फेरि खोल्न नि पर्छ यसलाई यहाँ। अनि यो सुपर ग्लु हालिसकेपछि जब यसलाई यस्तो दबाइन्छ नि त्यो बेलामा चाहिँ आँखा चाहिँ चिम्म गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आँखामा उसुटेर पर्न पनि सक्छ है। यस्तै गरेर यता पनि यहाँ एक ठाउँमा, यहाँ एक ठाउँमा हालिदिन्छु। अनि एकछिनसम्म यस्तो दबाइराख्ने यसलाई। अझै राम्ररी सुकेको छैन, यो रबर रहेको छ, रबरै हालिदिउँ यसलाई राम्ररी।
अझै यसमा यो रबरमा नपर्ने गरेर यहाँ थोरै, यहाँ थोरै, यहाँ थोरै हालिदिन्छु। अनि यतातिरको साइडमा यहाँनिर हालिदिएर यहाँनिर यहाँ यति गरिसकेपछि अब यसलाई यस्तै राखिदिन्छु मैले। अब भने यसलाई मैले 5 मिनट जति यत्तिकै छोडिदिन्छु। अनि यो अब यसमा आधी जति सुपर ग्लु बाँकी रहेको छ, यसलाई फेरि राम्ररी मैले प्याक गरेर राख्छु, फेरि अरू ठाउँमा युज गर्नलाई मिल्छ यसलाई। यसलाई राख्दाखेरि यस्तो ठाडो बनाएर राख्नुपर्ने हुन्छ। यो जम्दैछ। अब यसलाई 5 मिनट जति यत्तिकै छोडिदिएपछि यो जमेर अब तयार हुन्छ। यो चाहिँ अब फेरि पनि प्रयोग गर्न मिल्यो, अब नयाँ किन्नु परेन। सानोतिनो तार छिनेको खण्डमा नयाँ किन्नु पर्दैन साथीहरू। सोल्डिङ वायर, सोल्डिङ पेस्टहरू घरै राख्नुभयो भने यति सामान्य सानोतिनो काम त घरमा नि गर्न सकिन्छ, कुनै पनि टेक्निसियनकोमा लानुपर्ने आवश्यक चाहिँ पर्दैन भन्ने मलाई लाग्छ।